स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि हामी नेपाल माइक्रो इन्स्योरेन्स कम्पनीलाई लगातार अपडेट गराउने क्रममा आज आठौँ पटक पनि अपडेट गराउन पाएका छौँ र एकदमै धेरैजना खुसी पनि हुनुहुन्छ होला। र सुरु गरौँ आज नेपाल माइक्रो इन्स्योरेन्स कम्पनीले आठौँ पटक सर्किट लगाउँदा आज के कति किताको कारोबार भयो योबाट सुरु गरौँ। आज कम्पनीको सेयर प्रिओपनमा कारोबार भएको थिएन। सधैँजसो कारोबार भइराख्ने नेपाल माइक्रो इन्स्योरेन्स कम्पनीको आज प्रिओपनमा भने एक किताको पनि कारोबार भएको थिएन। त्यस्तै दिनभरिमा 440 किताको कारोबार भएको छ भने आजको टर्नओभर 2,83,744 रुपियाँको आजको टर्नओभर आएको देखिन्छ। त्यस्तै आज टप बाई गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि 39 नम्बरको ब्रोकरले 420 किता 644.87 पैसाको दरमा बाई गरेको छ भने त्यस्तै टप सेल गर्ने ब्रोकरमा ब्रोकर नम्बर 58ले 120 किता सेल गरेको छ, जसले एभरेज प्राइस 644.72 पैसामा चाहिँ यसले सेल गरेको छ भने दोस्रोमा टप सेल गर्ने ब्रोकरमा ब्रोकर नम्बर 34 रहेको छ, जसले 30 किता 647.50 पैसामा सेल गरेको छ। त्यस्तै टप 10 ब्रोकरको बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि 1.57 देखिन्छ, जुन यो बराबरै रहेको छ, यो एकभन्दा माथि भएको राम्रो हुन्छ। त्यस्तै आजको नेपाल माइक्रो इन्स्योरेन्स कम्पनीको हाई प्राइसको कुरा गर्दाखेरि 647.50 पैसासम्म पुगेको थियो भने लोमा कम्पनीको सेयर 600 रुपियाँ 40 पैसासम्म रहेको देखिन्छ। त्यस्तै अब कुरा गरौँ 10 किता आइपिओ पर्ने साथीहरूले चाहिँ कति कमाउनु भयो, अहिलेसम्म होल्ड गर्ने साथीहरूले चाहिँ कति कमाउनु भयो। आज कम्पनीको सेयर 9.99%ले वृद्धि हुँदाखेरि एक कितामा 58 रुपियाँ 8 पैसाले वृद्धि भएर 648.5 पैसा पर किता पुगेको छ। आजको दिनसम्म 10 किता आइपिओ होल्ड गर्ने साथीहरूले कति कमाउनु भयो भन्दाखेरि 6,475 रुपियाँ चाहिँ 10 किता आइपिओ पर्ने साथीहरूले कमाउनु भएको छ, जसले 1000 रुपियाँ लगानी गरेर इन्भेस्ट गर्नुभएको थियो। उहाँहरूको लगानी चाहिँ 6,475 रुपियाँ चाहिँ आज पोर्टफोलियोमा भित्राउन सफल हुनुभएको छ। र आज कम्पनीको सेयरमा बाहिरको डिमान्ड हेर्दाखेरि 8 लाखसम्म आज पनि बाहिरको डिमान्ड आएको थियो, तर बाहिरको डिमान्ड भने घटेको छ। त्यस्तै आज कम्पनीको सेयरमा आठौँ दिनसम्म सबैभन्दा धेरै किताको कारोबार भएको छ। यो भनेको अहिलेसम्मको सबैभन्दा धेरै किताको कारोबार भएको छ, जुन आज 440 किताको कारोबार भयो। यो कम्पनीले त्यहाँ नेप्सेमा कारोबार गरेदेखिको आजसम्मको सबैभन्दा चाहिँ एकदमै धेरै कारोबार भएको आजको दिन नै रहेको छ। प्रिओपनमा कारोबार नभएको कम्पनीमा 11 बजेपछि कारोबार भएको थियो र 11 बजे पछाडि पनि तपाईँहरूको धेरै खासै यसमा त्यति धेरै सप्लाई आएको थिएन। आज कम्पनीले सर्किट लगाउनु पनि निकै ढिलो टाइम लगायो। क्रेस्ट माइक्रोले एकदमै छिटो सर्किट लगाएको थियो भने नेपाल माइक्रोले चाहिँ अलिक ढिलो सर्किट हानेको थियो, तर होल्ड थियो, कम्पनीको सेयरमा एकदमै होल्ड थियो। पछि 11 बजे 12 बजे पछाडि जब कम्पनीको सेयरमा सर्किट लाग्यो त्यसपछि भने लगानीकर्ताले एकदमै धेरै सेलिङ दिनुभएको छ आज। त्यस्तै अब कुरा गरौँ आठौँ दिनसम्म के कति किताको कारोबार भयो। आठौँ दिनसम्मको कारोबार किता हेर्दाखेरि चाहिँ कम्पनीले अहिलेसम्म 2237 किताको कारोबार भएको छ, जुन 20,70,000 कितामा जम्मा 2237 किताको कारोबार भएको छ। भने पछाडि अझै पनि लगानीकर्ताहरूले होल्ड नै गर्नुभएको छ। र हाम्रो त टार्गेट भनेको पहिलो टार्गेट भनेको सजिलो ज्ञान युट्युब च्यानल हेर्ने साथीहरूको पहिलो टार्गेट नै हाम्रो 1500 पर किता रहेको छ। त्यो कारणले गर्दाखेरि हामी स्ट्रङ होल्डमा छौँ। जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई मैले भन्दै आएको छु 1500 नर्मल्ली पुग्ने देखिन्छ, तपाईँहरू स्ट्रङ होल्डमा रहनुहोला, किनभने सप्लाई आएको छैन। त्यस्तै अब यहाँ फेरि धेरैजनाले सोध्नुहुन्छ कतिसम्म पुग्ला भनेर सोध्नुभएको छ। कम्पनीको सेयरमा खासै सप्लाई आएको छैन होइन, अहिलेसम्म जम्मा 2237 किताको कारोबार भयो आठौँ दिनसम्म। अब यही एभरेजमा दिनमा 500-600 किताको कारोबार हुँदै गयो भने चाहिँ यो कम्पनी 2200सम्म चाहिँ पुग्ने देखिन्छ अहिले तत्काल। त्यस पछाडि भनेको लगानीकर्ताको हातमा हुन्छ। र अझै कतिसम्म होल्ड गर्ने भन्दाखेरि चाहिँ अब कतिसम्म होल्ड गर्ने, अरूले जतिसुकैमा होल्ड गरे पनि हाम्रो पहिलो टार्गेट 1500 हुन्छ। त्यस पछाडि फेरि हामी यसमा बाहिरको डिमान्ड एकदम बढ्दै गयो भने चाहिँ हामी अझै यसलाई होल्ड गर्न सक्छौँ, नत्र भने सजिलो ज्ञान युट्युब च्यानल हेर्ने साथीहरू हामी प्रफिट खाएर हामी योबाट निस्किन सक्छौँ। त्यस्तै बाई गर्न कहिलेदेखि पाइन्छ भन्ने कुरा भएको छ। बाई गर्न भने कम्पनीमा एकदमै सप्लाई कम आएको छ र धेरै बाहिरको डिमान्ड बढेको हुँदाखेरि बाई गर्नको लागि अब हजुरहरूले चाहिँ यो कम्पनीलाई 1100देखि 1200तिर हेर्नु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि मैले यसमा बाई डिमान्ड राखेको थिएँ, तर अब राख्न छोडिदिएँ किनभने एकदम गाह्रो भयो पाउन। त्यो कारणले गर्दा यदि हजुरहरूले पाउनुभएको छ भने कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हस् साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला। हामी अझै पनि स्ट्रङ होल्डमा नै छौँ।